म चाहिँ खेताला जाँदैछु काँक्रो लिएर। के अल्झेको हौ? तर गर्दा।
यो किन राई माइला?
राई माइला, राई माइला।
खाना हो सुँगुर। त्यसपछि कम्ती खेर गयो। खाना गरम गरम।
ठिकै रहेछ। पाक करुणाहरूको अर्को। Oh my God. यो नि आगोमा भात पकाउनु झन् भोक लागेको बेला होस् कि, रिङ्गटा चलेर झन् भोक लागेर आगो फुक्दा रिस उठेर आँखा देख्दैन म त। झन् त्यति बेला चाहिँ आगो मरेको मरे गरोस् है, कस्तो मजा हुन्छ। फेरि यो बाँसको दाउरा चाहिँ नि भुलुक्क बल्छ, फुलुक्क मरिजान्छ कि, यस्तो कहिल्यै पनि रहँदैन क्या। अनि मरेको फेरि फुक्नुको लागि त्यही भएर पनि झ्याउ बाँसको दाउरा बाल्नु त मजै हो। भोलि सक्नुहुन्छ त?
कति हुन्छ?
सक्छ?
होइन, सक्छ।
ए, त्यही त, त्यत्रो गरेर।
खले पारिसकेको छ आज।
खट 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 गऱ्यो भने हाम्रो घरमा कोदोको बिउ गोड्ने खेताला, फेरि म अरूतिर खेताला जानुपर्ने, के भन्नु, जे भए पनि म चाहिँ खेताला जाँदैछु आज फेरि तल तिप्पाहरूको। अनि हाम्रो घरमा पनि खेताला, अनि ढिलो भयो, जाँड छानिदिएँ, खानाहरू बज्यो, सुँगुरलाई चारो ह्यान्तेन ह्यान्तेन गर्दा त ढिलो भइहाल्यो, के गर्नु, सबसे ढिलो खेताला मै हो कि। एनिवे बाई, सी you. पानी पर्छ जस्तो थाहा छ, त्यही माथि टाढा टाढा यस्तो छ यतातिर चाहिँ। म तल गएर चाहिँ भिडियो खिच्दिनँ होला, हेर्छु को को हुन्छ। तर पनि मैले ट्राइपडै ल्याइनँ कि म भिडियो गर्दिनँ भनेर, किनभने कतिजना जस्ट मैले लाइक हुन्छ नि फोनै मात्र बोकेर हिँडिरहेको बेलामा पनि भिडियो खिच्न आँटेको नखिच के के भन्नुहुन्छ क्या। अनि त्यो म पनि जसको पाएँ त्यसको अनि जता पाएँ त्यति भिडियो चाहिँ गरेर हिँड्दिनँ होइन। भन्नुपर्दामा खासमा मेरो पनि आफ्नै कम्फर्ट जोन अनि कम्फर्ट लाग्ने मान्छेहरू हुन्छ कि, अनि सो त्यो सर्कलभित्र मात्र मैले भिडियो गर्छु क्या गर्दाखेरि पनि। सो त्यही हो, म पनि जसको पाएँ त्यसको भिडियो त खिच्दिनँ, त्यही पनि फोन देख्ने बित्तिकै भिडियो नआँटेको नआँटेको भन्नुहुन्छ, त्यही भएर। Anyway, see you, bye.
कति खान्छ त्यति भन्ने पात्र। Thank you. कुरा पनि थाहा छैन।
आखै जाँदैछु म काँक्रो लिन।
14-15जना।
काँक्रो लिएर हामी चाहिँ अब जाँदैछौँ। बाई गर्ने, म पनि गएँ, बाई। गएँ आने। हजुर हजुर, खेताले हो। अनि माथि खाना पकाउनु पऱ्यो नि त, बाजे बजू मात्रै हुन्छ। गएँ। मकै पनि झुत्ता बनाइसक्नु भएछ। प्रिटी प्रिटी। मलाई झुत्ता बनाउनु कस्तो मन थियो यसपालि, तर भएन। यता पनि राख्नु भएको रहेछ मकै। बाजेहरू चाहिँ मकै छोडाउँदै हुनुहुन्छ। ल वान्स अगेन म चाहिँ काँक्रा लिएर हिँडेको घर गएर खाना पकाउँछु, नुहाउँछु पनि। फेरि भोलि पनि खेताला कोदो रोप्ने। What the hell? जुन चाहिँ काम मलाई मन नपर्ने नै त्यही कामको चाहिँ कति धेरै खेताला भनेको। धान रोप्नु बोलाउनु है भन्दाखेरि त बोलाएन कसैले, तिप्पाले मात्र बोलाउनु भयो। अन्त कसैले भने म आउँछु ल भन्नु ल भन्दाखेरि पनि कोहीले बोलाएन। अनि अहिले कोदो रोप्नु झर्नु त्यसै बोलाउँछ सबैले। रिस उठ्ने। पानी परेर यस्तो ठुलो पानी पऱ्यो नि, भिजेर लथ्याक लुथ्र्यो। अनि मस्तैले भिज्यो। अनि म चाहिँ अलिक चाँडै पनि निस्केको कि यहाँ माथि पनि अब दुईजना मात्रै हुन्छ, बाजे बोजू, खाना पकाउनु पर्छ नि त, त्यही भएर। अनि आउँदा आउँदै चाहिँ करुणा अनि म चाहिँ त जनकेम्पा बाजेहरूकोमा आएर काँक्रा मागेर लिएर जाँदैछौँ। एनिवे, सी you माथि घरमा। बाई। आइयाउ। ऐको मुन्टा तरकारी पनि पाक्यो। अब अचार बनाउँछु ऐको काँक्राको। भात पाक्यो, दाल पनि पाक्यो, अब खाना मात्र बाँकी। यो चाहिँ ठुलो मम्मीलाई गुदीको मात्र अचार बनाइदिएको छु कि। अनि फर्सीको मुन्टा भात दाल अचार। ठुलो मम्मीको चाहिँ अलिक दाँतले हुँदैन नि त, त्यही भएर यो गुदीको मात्र अचार बनाइदिएको छु। सो बाजे र मलाई चाहिँ काँक्राको के भनौँ दह्रो काँक्राको अचार। सो या म खाना खान दिन्छु अनि म अनि खान्छु। आजलाई यति नै, बाई, सी you.
पस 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 पस। ए, कान्छ कहाँ? त्यहाँ पस्ने। हो।
फुल। मलाई घाँस परेर आउँदा बिउ कहाँ छ र तपाईँको बिहार चाहिँ?
होइन, तल उब्रेको थियो।
कसकोमा?
थियो होइन।
आम्मामामा, यो राम्रो। म नआउनु होइन।
अब।
आज चाहिँ बिहान बिहानै म फुल रोप्दैछु। अस्ति नै बाजे मैले अनि ठुलो मम्मीले त्यहाँनिर सबै काटेर उ गरेको थियौँ नि, त्यो चाहिँ लहरे जाई, नाम चाहिँ त्यसको लहरे जाई अरे। अनि अस्ति पोहोर कहिलेदेखि क्या यो यस्तो के अरे यो डाँडा छ नि त, अलिक अब हाइटमा छ नि त यो हाम्रो घरदेखि चाहिँ। अनि यहाँनिर चाहिँ रोप्नु पर्थ्यो ठिक्क यो लहरा, अनि लहरे जाई, अनि लहरा यस्तो उँधो झर्छ नि त, अनि रोप्नु पर्थ्यो भन्नुहुँदै थियो क्या। लास्ट इयर त बाजेले पनि रोप्नु भएको थियो क्या, र सबै मऱ्यो क्या। अनि त्यही भएर यो पालि चाहिँ ठ्याक्क काटेको थियो नि त, ठुल्ठुलो नै लहराहरू नै काटेको थियो क्या। अनि त्यही भएर लहरा होइन बोटै भनौँ न, बोटै काटेको थियो नि त। अनि त्यही भएर सब काटिदिएको। पछि फुलेपछि हेर्नुलाई यस्तो राम्रो देखिन्छ अरे। तर कति मर्छ कति बाँच्छ, let's see. अहिले त तर फेरि उ नै छ नि त, पानी पर्ने सिजन बर्खा, त्यही भएर मर्दैन होला कि भन्ने सोच चाहिँ छ। हेरौँ के हुँदो रहेछ। फुल्यो भने त दामी रहेछ। बा सजनाले रोपेको हेरेको पनि थिएँ, हेरेको पनि थियौँ, बढेको पनि देख्यौँ, फुलेको पनि देख्यौँ भन्नु होला त्यति बेला अरे क्या। Anyway, bye, see you.
पत्तै छैन नि।
मेन यो धुपीले गर्दा पनि हिँड्नु अप्ठ्यारो क्या, पानी परेको आम्मामा सबै भिज्छ।
अब माटो सर्छ। त्यो कोदालो चाहिँ म वल्लो छेउमा आउँछु, पल्लो छेउ जान्छु, पल्लो छेउ जान्छु, वल्लो छेउ आउँछु, भयो नि त। हुन्छ। ल, हुन्छ, यतिको।
चलेगा।
अब चलेगा। माटो चाहिँ मैले मिल्छ अब।
हिजो मबु अङ्कल यस्तो सेतो पानी हुन्छ, अनि मबु अङ्कलले झन्डै खाइदिएको पानी भनेर।
खाएको नि।
डिजेल खाएकै हो र?
खाएको नि।
आसाममा त ल।
आजकोमा चाहिँ छ सानो सानो कटहर, बिचरा पाकेर फ्ल्यात भएछ। अस्ति नै ल्याएको थियौँ नि ठुलो र मैले ढुक्कोमा बोकेर, त्यही हो कि यो चाहिँ पाक्यो। हामीले यो हरियोवालाहरू चाहिँ ढिलो पाक्छ होला भनेर यही छिटो पाक्यो। छैन, किन नआउनु? ठुलो ठुलो पो छ।
आज ठुल्ठुलो पो छ।
हजुर, यो चाहिँ डोरे अङ्गुर हो क्या, तपाईँले अलिक ढिलो पाक्छ होला भन्नुभएको थियो नि। हो, त्यो हो। 23वटा रहेछ त्यसमा जाने।
त्यसमा 23वटा त्यत्रोमा।
तर सानो सानो हुन्छ नि त।
अनि यो ढिलो पाक्छ भने तारबारीको अङ्कल जान्छ, जाँदाखेरि पठाइदिनु भनेको छ। तारबारीको अङ्कल पनि जान आँटेन, यो पनि पाकेर खती ठुलै नै भयो।
यो पो झन् छिटो पाक्यो। खान हिँडेको ल, यति भयो। मकबाङ। मैले भातको भिडियो नखिचेको कति भइसक्यो, पानी परेको परेको छ नि त, अनि त्यो ढुङ्गामा बसेर खान्थ्यो नि त।
त्यहाँनिर पानी परेर हुँदैन, त्यही भएर आज चाहिँ खटारो दुईजना पर्खेर हुनुहुन्छ। मैटमा बाहिर।
विदेशमा बस्ने मान्छे चिन्ता गर्छ अरे के, मरेछ कि बाँचेछ भनेर। तर पहाडमा बस्ने मान्छे चाहिँ अचार बनाउँछ अरे आगो खानेलाई। चो चो।
यहाँ खानु भयो, यहाँ भात पाएको छैन भने भात पकाउनु अल्छी लाग्यो भने एक गाँस भात देऊ देऊ भन्दै हिँड्दा हिँड्दा पनि भयो। एक बट्टा जाँड खानु देऊ यहाँ भन्दै हिँड्दा पनि भयो। विदेशमा के भन्नु, गाह्रो छ विदेशमा।
यो डोर्याङ सबै पाकेर झन् यो चाहिँ हरियो थियो नि त, अनि ठुलो मम्मीले चाहिँ ढिलो पाक्छ होला त्यहाँ पठाइदिनु भन्दै थियो लास्टमा त।
यत्रो छ।
यसमा चाहिँ भक्कु नै खाइयो।
छोडिन्छ यसलाई।
सुँगुरलाई पनि पुग्यो, मान्छेलाई पनि पुग्यो, जम्मैलाई पुग्यो यसपालि।
कुखुराले दिएको खाएन होइन?
कुखुरा चाहिँ नखाएको, चारो छैन र कुखुरालाई गाँडो होस् भनेर दिएको त नखाँदा पो रहेछ होला।
अब के साह्रो झार हौ?
त्यो त झारै झारको उखेल्नु मात्रै पर्छ, त्यो त्यहाँ बिउ नै नसरेको।
यो त बिउ नै होइन, के को उखेल्नु त अनि?
त्यही त, यिनीहरू त होइन त, यो चाहिँ एउटा एउटा।
यो पनि उखेल्नु त नाना सबै।
उखेलिदेऊ न।
आमा बाफ्रे बाफ।
ब्रङ ब्रङ पारेर त दुध दोकान पर्दैन। र अन्त कतिखेर सक्नु?
कोदालोले खन्नु पाएको भए चाहिँ हुन्छ।
कता हिँड्नु भएको?
चिसो आइपुगेन, पसाएको थिएँ।
जाँगर लाउनु खोज्न।
मलाई पनि ल्याइदिनु है त। खेताला अब एक ग्लास चाहिँ यहीँ।
कसलाई लिनु पठाएको, के पठाएको?
चिसो नै कोको।
अर्बिनेले भने जस्तो काकी है, यताको पानी त नखाए पनि हुने रहेछ छ्या भन्छ, किन मिठो छ त। गनाएर गनाएर म त बमिट भएर भन्छ त। भरे दाइले त्यस्तो उसमा गाडीमा लाउने तेल राख्नु भएको छ, ट्र्याक्टरमा लाउने खाएको खल खल।
भएर।
खाटमा।
सेम पानी जस्तै हुन्छ नि त। हिजो म अङ्कलले पनि खानुभएको।
गनाउँछ मलाई भन्नु, गनायो क्या काकी, बमिटै हुन्छ नि भयो भन्छ। अनि कुन पानी खाइस् खोइ देखा त भन्छ, उसको बोतलको सफा छ पानी त, राम्रै खाने पानी पनि खाइछस् नि त भयो। अब तँलाई नि भरे आपाले दुई बराएर चलाउँछ त, घर त बनाउँदैन।
एकदम काटेर सानो अहिले लगेर सुँगुरलाई हालिदिनुपर्छ। अब आधा किन्नु पर्ने भयो।
हामी चाहिँ पुरा यहाँनिर कोदोको बिउ गोडिसक्नु पो आँट्यौँ। अहिले चाहिँ सकिसक्थ्यौँ, यो के अरे पानी आयो नि त, अन्त निस्क्यौँ मेलोबाट। काकी त आएर गर्नु पनि थालिसक्नु भएछ, म चाहिँ भर्खर आउँदैछु अरे। हिलो हिलो बनाइदियो हौ, छ्या कस्तो रिस। पानी नपरी चाहिँ नहुने हो।
भगवान् रिसाउनु भयो जस्तो छ।
त्यही त, दिनकै वर्ष हिजो त आमामा भिज्दै भिज्दै कोदो रोपेको। तपाईँहरूको चाहिँ हाम्रो त पितृ पूजा भए जस्तो के हुन्छ तपाईँहरूको चाहिँ?
हाम्रो पनि त्यस्तै हुन्छ, तर हाम्रो धुप लाउनुपर्छ है।
कहिले तपाईँहरूको चाहिँ?
हाम्रो भोलि रहेछ।
ए भोलि।
अनि एक छाक नै खानु हुँदैन आज होइन।
हो र? आजै?
आज एक छाकी भन्छ, त्यो एक छाकी छोड्नुपर्छ। अनि भोलि सराद गर्नुपर्छ बाहुनको जस्तो।
हजुर। सुँगुरे, के छ तिम्रो खबर? सबै खाइसक्यो? कति ज्ञानी हौ।
बास गरिदेऊ है।
ल। रिस उठ्दै ढोग्नु हो, ढोग्नु थाल्नुहुन्छ हौ अचम्मै।
कति मजाले बसिरहेको छ त। घरमा आएर यसरी।